दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। डिभाइन नेपालमा हामी नेपाली खेलकुद जगतका विविध जानकारी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। आजको यस भिडियोमा हामी त्रिवी मैदानको प्याराफिट र फ्लडलाइट 85 करोडमा बन्ने गरी बोलपत्र स्वीकृत भएको र यही फागुन 5 गतेबाट सुरु हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप बारेको महत्त्वपूर्ण समाचार लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। दर्शकबिन, किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्याराफिट निर्माण र फ्लडलाइट जडानका लागि आह्वान गरिएको बोलपत्र स्वीकृत भएको छ। सहरी विकास मन्त्रालयको सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयका अनुसार गत मङ्सिर 5 मा आह्वान गरिएको सूचना अनुसार दर्ता भएका बोलपत्र मध्येबाट अन्तर्राष्ट्रिय मापदण्डको प्याराफिट र फ्लडलाइट जडानका लागि दुई छुट्टा छुट्टै कम्पनीको बोलपत्र स्वीकृत गरिएको हो। प्याराफिटका लागि बीकेओआई केसीडीसी बीजीजेबी टंगलले दर्ता गराएको 43,77,30,013 रुपियाँको बोलपत्र स्वीकृत भएसँगै ठेक्का पाएको सहरी विकास मन्त्रालय अन्तर्गत सङ्घीय सचिवालय निर्माण तथा व्यवस्थापन कार्यालयले जनाएको छ। फ्लडलाइट जडानका लागि ललितपुरको विसन ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको छ। कम्पनीले 42,19,91,653 रुपियाँमा ठेक्का पाएको हो। सार्वजनिक खरिद ऐन अनुसार ठेक्का पाएका कम्पनी र अरू विवरणको सार्वजनिक सूचना प्रकाशित गर्नुपर्छ। त्यही अनुसार त्रिवी क्रिकेट मैदानको प्याराफिट र फ्लडलाइट ठेक्का पाएका कम्पनीहरूको नाम प्रकाशित गरिएको हो। सार्वजनिक खरिद ऐन 2063 को दफा 27 को उपदफा 2 को प्रायोजनार्थ बोलपत्र स्वीकृतिको सूचना प्रकाशित गरिएको हो। उपदफा 2 मा बोलपत्र छनौट भएको 7 दिनभित्र सार्वजनिक निकायले सम्बन्धित बोलपत्रवालालाई निजको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना दिनुपर्ने उल्लेख गरिएको छ। बोलपत्र छनौट भएको 7 दिनभित्र सार्वजनिक निकायले सम्बन्धित बोलपत्रदातालाई निजको बोलपत्र स्वीकृत गर्ने आशयको सूचना दिनुपर्ने उपदफा 2 मा रहेको छ। दर्शकबिन, त्रिवी क्रिकेट मैदानमा फ्लड लाइट नहुँदा रात्रिमा क्रिकेट खेल खेलाउनको लागि निकै मुस्किल भइरहेको थियो, निकै समस्या परिरहेको थियो। यसको लागि सरकारलाई धेरै पटक क्रिकेट प्रेमीहरू साथसाथै विभिन्न सङ्घ संस्थाहरूले पनि झकझगाइरहेको थियो, तर त्यो पुरा हुन सकेको थिएन। यो बोलपत्र आह्वान स्वीकृत भएसँगै अब भने केही आश गर्न सकिन्छ। अब त्रिवी क्रिकेट मैदानमा फ्लडलाइटको काम सुरु भएर सम्पन्न भएपछि दिउँसो र रातिमा समेत खेलको मजा लिन सकिनेछ। यो नेपाली क्रिकेट खेल प्रेमीको लागि निकै खुसीको खबर हो। यो चाँडै पुरा होस्, हामी शुभकामना भन्न चाहन्छौँ। दर्शकबिन, आजको दोस्रो खबर रहेको छ आगामी फागुन 5 गतेदेखि काठमाडौँको दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप बारेको। आगामी फागुन 5 गतेदेखि काठमाडौँको दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपका लागि नेपाली टोलीको घोषणा गरिएको छ। फागुन 14 सम्म हुने प्रतियोगिताको लागि गोलकिपर एन्जिला तुम्बाम्पो सुब्बाको कप्तानीमा 23 सदस्यीय टोलीको घोषणा गरिएको हो। डिफेन्डर मनमाया दमाई र मिडफिल्डर सुषमा तामाङ पहिलो पटक टोलीमा परेका छन्। Championship AFC women's Asian cup र फिफा वुमेन्स विश्वकपको छनौटको तयारीको रूपमा लिएको एन्फाको भनाइ छ। प्रतियोगिताका सबै खेलहरू फिफा अन्तर्राष्ट्रिय विन्डोजमा हुने भएकाले खेलहरूले अन्तर्राष्ट्रिय मान्यता पाउनेछन्। प्रतियोगितामा नेपालसहित किर्गिस्तान, म्यानमार र लेबनानको सहभागिता रहेको छ। नेपालका सबै खेल दशरथ रङ्गशालामा हुनेछन् भने प्रतियोगिताका खेलहरू राउन्ड रोबिनका आधारमा खेलाइनेछ। त्यस्तै शीर्ष दुई टोलीबीच फाइनल खेल हुनेछ। खेलहरू दिनको 2 र साँझको 6 बजे खेलाइनेछ। प्रतियोगिताको टिकट दर साधारण प्याराफिटतर्फ 500 र भिआइपीतर्फ 1000 तोकिएको छ। टिकट खल्ती एपबाट किन्न सकिनेछ। प्रतियोगिताको लिग चरण र फाइनल गरी 9 दिनमा 4 दिन म्याच डे हुनेछन्। नेपालले फागुन 5 मा किर्गिस्तान, फागुन 8 मा लेबनान र फागुन 11 मा म्यानमारसँग खेल्नेछ। यसैबीच नेपाली राष्ट्रिय महिला फुटबल टोलीका प्रशिक्षक राजेन्द्र तामाङले आगामी सातादेखि दशरथ रङ्गशालामा हुने अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिप जित्ने लक्ष्य राखेको बताएका छन्। च्याम्पियनसिपका लागि 39 जनाको प्रारम्भिक टोली घोषणा गर्दै माघ 20 गते प्रशिक्षण सुरु गरेको थियो। त्यसपछि 30 जनामा झारिएको थियो। बिहिबार प्रशिक्षक तामाङले 23 सदस्यीय टोली घोषणा गरेका हुन्। प्रशिक्षक तामाङले साँझ फ्लडलाइट र बिहान टर्फमा प्रशिक्षण गराइरहेको उल्लेख गर्दै सबै खेलाडीहरू फिट रहेको बताएका छन्। उनले गत साफको प्रदर्शनले खेलाडी उत्साहित रहेकाले जित्ने लक्ष्य रहेको बताएका छन्। घरेलु मैदानमा अन्तर्राष्ट्रिय प्रतियोगिता भइरहँदा उपाधि घरमा नै राख्ने चाहना हुने भएकाले यस खेलमा पनि हाम्रो चाहना त्यही नै हो। त्यसमा पनि म्यानमार धेरै राम्रो टोली रहेको उनले बताएका छन्। यद्यपि आफ्नो टोलीले पनि त्यही अनुसार तयारी गरिरहेको उनको भनाइ छ। समग्रमा आफ्नो टोली राम्रो रहेको र खेलाडी पनि आफ्नै उत्साहित रहेको बताएका छन्। टोलीको अग्रपंक्तिमा खेल्ने दुई खेलाडी रेखा पौडेल र सावित्रा भण्डारी खेलको केही दिन अगाडि मात्र आउने भएकाले टिम कम्बिनेसनमा केही समस्या हुन सक्ने उनको भनाइ छ। एएफसी एसियन कप र फिफा महिला विश्वकपको तयारी स्वरूप एन्फाले यो च्याम्पियनसिपको आयोजना गरेको हो। सोही अनुसार 4 देशीय च्याम्पियनसिप खेल्न लागेको हो। यद्यपि म्यानमार बाहेक दुई टोली किर्गिस्तान र लेबनान नेपालभन्दा फिफा वरीयतामा तल रहेका टोली हुन्। म्यानमार हाल फिफा वरीयतामा 55औं स्थानमा रहेको छ, जुन नेपालभन्दा 48औं स्थानमाथि हो। किर्गिस्तान 128औं र लेबनान 134औं स्थानमा रहेको छ।
यसैबीच दर्शकबिन, नेपाली टोलीकी युवा मिडफिल्डर प्रीति राईले भर्खरै लिग खेलिरहेकाले म्याच एक्सपोजर पनि पाएको र तयारी पनि राम्रो भएकाले प्रतियोगितामा सुखद हुने आशा गरेकी छिन्। फिफा वरीयताले खासै असर नहुने भन्दै उनले आफ्नो टोलीमा क्षमतावान खेलाडी रहेको पनि बताएकी छिन्। सबै टोली बलियो रहे पनि जित निकाल्ने लक्ष्यसहित खेल्ने प्रीति राईको अपेक्षा रहेको छ। चोटले केही खेलाडीहरू घाइते भए पनि नयाँ खेलाडी पनि राम्रो रहेको उनको भनाइ छ। दर्शकबिन, वुमेन्स च्याम्पियनसिप खेल्ने नेपाली खेलाडीहरूमा गोलकिपरमा एन्जिला तुम्बाम्पु सुब्बा, अञ्जना राणा मगर र उषा नाथ रहेका छन् भने डिफेन्डरमा अमृता जैसी, गीता राणा, विमला विक, पूजा राणा, निशा थोकर, समीक्षा घिमिरे, विमला चौधरी र मनमाया दमाई रहेका छन्। यस्तै मिडफिल्डरमा अनिता बस्नेत, रेणुका नगरकोटे, पृथ्वी राई, सरू लिम्बू, सविता राणा मगर, रेणुका हमाल, सुषमा तामाङ रहेका छन् भने फरवार्डमा सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ, चन्द्रा भण्डारी, अनिता केसी र रेखा पौडेल रहेका छन्। हाम्रा खेलाडीहरूलाई खेल प्रतियोगितामा उत्कृष्ट प्रदर्शनको लागि हार्दिक शुभकामना साथै उपाधि नेपालमै राख्नको लागि पनि हामी धेरै धेरै शुभकामना दिन चाहन्छौँ। यहाँहरूले पनि हाम्रो खेलाडीको हौसला बढाउनको लागि शुभकामना दिन नभुल्नुहोला। त्यस्तै आजको तेस्रो समाचार रहेको छ नेपाल सुपर लिग फुटबलका लागि फागुन दोस्रो साता अक्सन हुने बारेको। नेपाली स्पोर्ट्स एन्ड इभेन्ट म्यानेजमेन्टले नेपाल सुपर लिग NSL football प्रतियोगिताको यो सिजनका लागि अक्सनको मिति घोषणा गरेको छ। अक्सनका लागि फागुन 10 गते शनिबार हुने भएको हो। अक्सनमा सहभागी 7 टोलीले खेलाडी आबद्ध गर्न बोली लगाउनेछन्। Jhapa FC, FC Chitwan, Kathmandu Rangers FC, Lalitpur City FC, Pokhara Thunders FC, Butwal Lumbini FC र धनगढी FC गरी 7 टोली एनएसएलमा सहभागी हुनेछन्। यो सिजनको अक्सनमा ए, बी, सी र डी श्रेणीका खेलाडीहरू हुनेछन्। यसपटकदेखि खेलाडी रिटेन गर्न सक्ने प्रावधान समेत ल्याइएको छ। आयोजकका अनुसार प्रत्येक श्रेणीका 2 वा 3 खेलाडीले रिटेन गर्न सक्ने नियम लागू गरिएको छ। प्रत्येक टोलीले 22 देखि 23 खेलाडी टोलीमा राख्न पाउनेछन्। एक मार्के खेलाडी, 2 देखि 3 जना ए श्रेणीका खेलाडी, 6 जना बी श्रेणीका खेलाडी, 4 जना सी श्रेणीका खेलाडी, 1 जना डी श्रेणीका खेलाडी, 1 जना नयाँ खेलाडी र 6 जना विदेश एसियाका कम्तीमा 1 जना खेलाडी सहित 1 जना एनआरएन राख्न पाउने नियम लागू गरिएको छ। त्यस्तै नेपाल बाहिर बस्ने खेलाडीहरूलाई अवसर दिनको लागि 1 जना एनआरएनए खेलाडी पनि राख्न पाउने प्रावधान गरिएको छ। एनआरएनए खेलाडी राख्ने नराख्ने नियम भने टोलीलाई नै सुम्पिएको छ।